महत्त्वपूर्ण अवसर प्राप्त गरेको छु। म यस अवसरमा आफूलाई कतै नअल्मल्याइकन नेपाल क्रिकेट सङ्घलाई बधाई र यो पछिल्लो दिन नेपालको क्रिकेटलाई नेपालभन्दा बाहिर लगेर स्थापित गर्न अहम भूमिका खेल्ने नेपाल क्रिकेट संघ, यसका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई र शुभकामना र आगामी दिनको थप सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूको कोशी प्रदेशको राजधानी विराटनगरमा आफ्नो वार्षिक साधारण सभाको आयोजना गरिदिनु भएको छ। म यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँहरूको आज र भोलिको विराटनगर बसाइ सुखद रहोस् र यहाँको यो साधारण सभाले महत्त्वपूर्ण निर्णयहरूसहित नयाँ उचाइ चुम्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी क्रिकेट नेपालमा अलिक पछिल्लो दिनमा स्थापित भएको हो, तर छोटो समयमा यसले आज जुन उचाइ प्राप्त गरेको छ, दुईवटा वर्ल्ड कपमा यो क्वालिफाई भइसकेको छ र विगत 2 वर्षमा नेपालका अनेकौं समस्याका बावजुद पनि दुईटा एनपिएलको आयोजना गरेर जुन आफ्नो पर्फर्मेन्सलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा आज स्थापित गर्न सफल भएको छ, यस निम्ति म कोशी प्रदेश सरकारको तर्फबाट र म हिक्मत कार्कीको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरूभित्र कुनै पनि समस्याहरू उत्पन्न नभई एनपिएल थर्ड मात्रै होइन, आगामी दिनका वर्ल्ड कपहरूमा पनि र अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा पनि क्वालिफाई मात्रै होइन, विजय प्राप्तिको निम्ति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसका लागि चाहिने तपाईँहरूको म्यानेजमेन्ट क्यापासिटी, तपाईँहरूका नीतिगत निर्णयहरू, तपाईँहरूलाई राज्यका तर्फबाट गरिनुपर्ने सहयोगहरूमा कोशी प्रदेश सरकार काहीँ चुक्ने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्दै नेपाल सरकारलाई पनि सोही तहको सहयोग, नीतिगत प्रबन्ध, कानुनी व्यवस्था र बजेटको व्यवस्था पनि गर्नको लागि म यो फोरमबाट माग र आग्रह पनि गर्न चाहन्छु। र क्रिकेट छोटो समयमै नेपालको एउटा स्थापित र पहिचान बनेको छ, यस बारेमा म नेपाली हुनुको नाताले गर्व पनि गर्न चाहन्छु। मैले धेरै कुराहरू राख्नु छैन। मैले नेपाल सरकारसित 2 वर्ष अगाडि हाम्रो यो बैजनाथपुर, विराटनगरको बैजनाथपुरमा एउटा ठुलो जमिन छ, करिब 17-18 बिघा जमिन छ। त्यो जमिनमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने भन्ने उद्घोष भएको छ र त्यसलाई नेपाल सरकारले प्रदेशको हो भन्ने कुरा पनि नीतिगत प्रबन्ध गरेको छ। तर हामीलाई अहिलेसम्म तिमीले बनाऊ भनेर उसले दिएको छैन, हामीले माग गरेका छौँ। म यो फोरमबाट भन्न चाहन्छु, यदि नेपाल सरकारले यही आर्थिक वर्षमा सम्पूर्ण लगानीसहित बनाउनको लागि हामीलाई जिम्मा दिन्छ भने कोशी प्रदेश सरकारले सम्पूर्ण जिम्मेवारी लिएर 2 वर्षभित्र आधुनिक अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो हाम्रो जिम्मेवारी हो। हामीलाई नेपाल सरकारले कुनै खालका बन्देज नलगाई तिम्रो हो, तिमीले बनाऊ चलाऊ भन्ने हो भने हामी त्यसलाई बनाउन चलाउन तयार छौँ। हामीसित जनशक्तिको कमी होला, हामीसित अरू क्षेत्राधिकारका कमी होला, तर हामी नेपालको खेलकुदलाई अगाडि बढाउने सन्दर्भमा आफूभित्र भएको सम्पूर्ण इफोर्टहरू र बाह्य इफोर्ट, बाह्य सहायता पनि दिएर हामी यी कुराहरूलाई अगाडि बढाउन तयार छौँ। नेपाल सरकारले यसलाई दिएन भने के गर्ने त्यो पनि हामी छलफल गरेका छौँ। र मैले पूर्वाञ्चल विश्वविद्यालयसित जमिनको माग गरेका छु। विराट चोकमा उहाँहरूको क्षेत्रभित्र रहेको जमिन मलाई केही उपलब्ध गराउने त्यहाँको विश्वविद्यालयले प्रतिबद्धता गरेको छ। यदि यो प्राप्त भएन र भोलि बन्ने विश्वविद्यालयको नयाँ टिमसित त्यस कुरामा पुनः हाम्रो सहकार्य हुन सक्यो भने यहाँ छोडेर हामी त्यहाँ बनाउने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको अगुवाई कोशी प्रदेश सरकारले गर्नेछ। किनभने अहिले जुन तहको क्रिकेटको एउटा नेम र फेम चलिरहेको छ, यो बेला नै हो हामीले अलिक बढी लगानी गर्नुपर्ने। आजभन्दा 20 वर्ष अगाडि, 40 वर्ष अगाडि जतिखेर हामी केटाकेटी थियौँ, जतिखेर हामी युवा उमेरमा थियौँ, त्यतिखेर हामी पुराना मोजाहरू, पुराना जुत्तामा लाउने जुरब मोजाहरूलाई प्रयोग गरेर फुटबल बनाएर हामी वर्ल्ड कप आएपछि अगाडि 2-4 महिना अघिदेखि 2-4 महिना पछिसम्म फुटबल खेल्थ्यौँ, तर आज त्यो अलिकति फेरबदल आएको छ। आज तपाईँ जहाँ जानुहुन्छ गाउँघरमा, सानो सानो गल्लीहरूमा, सहर बजारमा र ग्रामीण क्षेत्रमा पनि केटाकेटीहरू ब्याटको आकारको काठ लिएर बलको आकारका चाहिँ त्यस्तै केही बनाएर तिनीहरू खेल खेलिरहेका हुन्छन्। त्यो क्रिकेटको त्यति धेरै क्रेज छ। यो क्रेजलाई समात्न सफल भएकोमा म फेरि पनि चतुर्मान चन्दज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू लगायत सबैलाई बधाई भन्न चाहन्छु। यो क्रेज मर्न नदिनु होला। यसलाई अगाडि बढाउन के के गर्नुपर्छ कोशी प्रदेश सरकार तयार छ। र म अर्को घोषणा गर्न चाहन्छु, हामीले भद्रपुरमा एउटा सानो रङ्गशाला बनाउन साथीहरूले प्रयास गर्नुभएको छ। म उहाँहरूलाई हाइली प्रेज गर्न चाहन्छु यो मञ्चबाट। त्यहाँका साथीहरू मौकामा म समक्ष आउनुभयो। गत वर्ष मैले पर्यटन वर्षको सन्दर्भ पारेर एउटा उहाँहरूले गेम गर्ने भन्नुभयो, त्यसको लागि पनि केही पैसा बजेट हामीले छुट्यायौँ र उहाँहरूले सम्पन्न गर्नुभएको छ। मैले पहिले भनेको छु र यसपालि हामी बजेट किताबमा पनि त्यो उल्लेख गर्दैछौँ। कोशी प्रदेश सरकारले आगामी 2 वर्ष हामी भ्रमण वर्ष या पर्यटन वर्ष कुनै नाममा मनाउँछौँ, त्यो सन्दर्भमा यसपालि फेरि हामी त्यो रङ्गशालामा, मेचीको रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट टुर्नामेन्ट गर्नको लागि प्रदेश सरकारले लगानी गर्छ भनेर उहाँहरूलाई भनिदिएका छौँ र उहाँहरूको प्रस्ताव चाँडै आयो भने हामी सम्झौता गरेर बजेट किताबमा उल्लेख गरेर त्यो गेम गरिदिन्छौँ। त्यो सँगसँगै प्याराग्लाइडिङ, गल्फ लगायतका केही यस्ता टुर्नामेन्टहरू जो अन्तर्राष्ट्रिय स्तरमा का खेलहरू हुन्छन्, फुटबल लगायतका, यी कुराहरू हामी भ्रमण वर्षका सन्दर्भमा केही निश्चित पैसा लगानी गरेर हामी गरिदिने खालको घोषणा पनि गरेका छौँ। यो म यो मञ्च मार्फत भन्न चाहन्छु। क्रिकेट पनि त्यहाँ जोडिएको छ।